Power and function of arbitrators. अब आर्बिट्रेटर भनेको को हो त हामीले बुझिहाल्यौँ। अब हामी दुईजना बिचको कुराकानी हुँदै थियो, तिमीहरूलाई ल्याएर चाहिँ स्टुडेन्ट ल्याएर चाहिँ यस्तो भइरहेको छ भनिदियो भने तिमीहरू चाहिँ मेरो लागि को भयो त? हाम्रो लागि आर्बिट्रेटर भयो। हाम्रो कुरा चाहिँ साइलेन्टली तिमीले सुन्ने भयो, हाम्रो कुरा डिस्प्युट सेटलमेन्ट, हाम्रो यो कन्फ्लिक्टलाई चाहिँ तिमीले सल्भ गरिदिने भयो। त्यो मान्छेलाई चाहिँ आर्बिट्रेटर भन्ने भयो के। त्यो आर्बिट्रेटरको पावर अथवा त्यसको कामहरू के के हो त डियर स्टुडेन्टहरू? ल, यसको आर्बिट्रेटरको कामहरू के हो र यसको पावरहरू के के हो भनेर भन्ने हो भने एकचोटि माइक म्युट गर्ने एउटा हो। To administrator interrogatories as necessary. कस्तो गाह्रो, प्रनाउन्स गर्न पनि गाह्रो, तिमीहरूले यसो बुझ्नु न है। आवश्यक अनुसार सोधपुछको व्यवस्थापन गर्ने चाहिँ त्यो आर्बिट्रेटरको हुन्छ भन्नु खोजेको हो कि यो भने। To take counsels from expert or high court in case of majority of arbitrators cannot take decisions. बहुमत मध्यस्थकर्ताले निर्णय लिन नसक्ने अवस्थामा, त्यो मध्यस्थकर्ता आर्बिट्रेटरले नै निर्णय लिन नसक्ने अवस्थामा उसको काम के हो, उसको पावर के हो भन्दाखेरि विशेषज्ञ वा उच्च अदालतबाट सल्लाह लिन सक्छ यो आर्बिट्रेटरले। To ask the concerned party to appear before him and submit documents and give particular according to the need. सम्बन्धित पक्षहरूलाई आफू समक्ष उपस्थित हुन, कागजात पेश गर्न एउटा पावर छ र त्यो कागजात पेश अनुसार आवश्यक अनुसार विवरणलाई दिन अर्को ग्राहकलाई दिने पनि उसको काम पनि हो, त्यसलाई नै पावर पनि भनिन्छ। इक्जाममा पावर आयो भने लेख्ने, पावर भनेको के हो भन्दाखेरि आर्बिट्रेटरले कामै नगर्ने, आर्बिट्रेटरले अर्कोलाई ठगिदिने, एउटा कुरा अरूलाई नसुनाउने, अर्को कुरा अरूलाई नसुनाउने, सुनाउनु पर्यो भने पैसा लिने, त्यस्तो कुरा चाहिँ आर्बिट्रेटरले गर्छ। तर रियलिटीमा गरे पनि यसमा चाहिँ नलेख्ने। To appoint an expert on any specific issue to the examine and get his opinion on it भनेको चाहिँ कुनै खास विषयको जाँच गर्न र त्यसको अनुसारको राय लिनको लागि चाहिँ विशेष नियुक्त गरेको चाहिँ आर्बिट्रेटरको यो पावर हुने भयो। ल, to take the guarantee of property or bank guarantee in case one party is foreign national. ब्याङ्कको ग्यारेन्टी र प्रपर्टीको ग्यारेन्टी पनि आर्बिट्रेटरले लिने भयो। Order of specific performance of the contract under the some special circumstances, त्यो कन्ट्र्याक्टहरू पनि पर्फर्मेन्स आर्बिट्रेटरले गरिदिने भयो। पावरहरू, लको पावरहरू उसले इन्जोय गर्न पाउने भयो। डिस्प्युट प्लेस प्रडक्ट अनि production process structure and other थिङ्सहरू सबैलाई डिस्प्युट सेटलमेन्ट गरिदिने पनि उसको पावर पनि हुने भयो, उसको काम पनि हुने भयो। Issue certified copy of document as an award, award लिने पनि उसको त ओहो जितिसकेपछि त उसलाई त अवार्ड लिने अथवा कुनै सर्टिफाइड डकुमेन्ट दिने पनि उसको त एउटा फङ्सन पनि भयो, लिने पाउने उसको पावर पनि छ। अब यसको आर्बिट्रेटरको ड्युटी यो इक्जाममा इम्पोर्टेन्ट हो कि स्टुडेन्ट, आर्बिट्रेटर भनेर इक्जाममा आइरहने एकदम इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट ड्युटी अफ आर्बिट्रेटर्स। अब तिमीहरूसँग यदि 2080 अथवा 81 को ओल्ड is gold छ भने त्यहाँबाट भएको ओल्ड is गोल्डको चाहिँ मलाई पिडिएफ बनाएर पठाइदिनु होला प्लिज भन्छु कि। आर्बिट्रेटर्स इनको के के ड्युटीहरू रहेछ त? आर्बिट्रेटरको मध्यस्थकर्ता भन्छ कि, मध्यस्थकर्ता बिचमा काम गर्ने मान्छेले के भन्छ त? ब्रोकर भन्छ भने लमा चाहिँ आर्बिट्रेटर भन्छ है त। In course of arbitration proceeding, the arbitrator need to perform some duty along with the exercise of the power. यस्तो यस्तो ड्युटीहरू हुँदो रहेछ। टु एक्ट जुडिसियल म्यानर है, जुडिसियल म्यानर एउटा उसको के रहेछ त? कर्तव्य रहेछ। जुडिसियल गर्ने के है, जुडिसियल भनेको के हो त? न्याय दिने ढङ्गले चाहिँ उसले हेर्ने एउटा उसको फन्डामेन्टल ड्युटी हो। अनि अर्को के हो त स्टुडेन्टहरू? Not to do misconduct, not to do misconduct, दुर्व्यवहार गर्नु हुँदैन उसको, उसले त्यो एउटा ड्युटी हो। अनि not to act as advocate or an agent, agent अनुसार एजेन्ट जसरी चाहिँ उसले एक्ट गर्नु भएन कि, वकिल भएर एजेन्ट जस्तो काम गर्नु भएन। To perform all the function personality, personally चाहिँ सबै कार्यहरू कामहरू आफूले गर्नु पर्यो। To provide equal opportunity to the party, दुवै पार्टीहरूले बोल्ने अथवा दुवै पार्टीहरूले क्लेम गर्ने अपर्च्युनिटी दिनु पर्यो। अनि not to cross जुरिस्डिक्सन्स है, not to cross, अब क्रसै गर्नु भएन। के क्रस गर्नु भएन भन्दाखेरि त्यो पार गर्नु भएन कि अधिकार क्षेत्रको पारै गर्नु भएन। To make award within the time, भनेको मतलब उसले काम गरे अनुसार 120 दिनभित्रमा चाहिँ निर्णय दिनुपर्छ कि तोकेको कामको 120 दिनभित्र निर्णय दिनुपर्छ। योहरू चाहिँ उसको के भयो त राइटहरू भयो भने Major Provisions of Nepal Arbitration Act 1999 को चाहिँ यस्तो यस्तो एक्टहरू रहेको छ। अवार्ड पाउने लेख एकचोटि यसलाई चाहिँ स्वाट्ट पारेर स्क्रिनसट लेख त, स्वाट्ट पारेर इक्जाममा आउनु सक्ने क्वेसन्सहरू प्रोभाबिलिटी हो कि यिनीहरू भनेको। यो स्क्रिनसट गर्ने टाइममा म एउटा बिस्किट खाइदिएँ। ल, Major Provisions of Nepal Arbitration Act 1994. Nepal Arbitration Act 1994 has the 6 chapter and 44 sections. Major Provision Act with the following. भन्ने मतलब नेपाल मध्यस्थता ऐन 1989मा 6 अध्याय, 6वटा च्याप्टर भनेको 6 अध्याय र 44वटा खण्डहरू चाहिँ रहेको छ। त्यो मध्येमा provision relating to the definition of various term, एउटा मध्यस्थ विवाद सम्बन्धी प्रावधानहरू रहेको छ। Provision relating to the arbitrate dispute, अर्को मध्यस्थको विवाद सम्बन्धी प्रावधानहरू, प्रोभिजन भनेको प्रावधानहरू रहेको छ। Provision related number of arbitration, लेख आर्बिट्रेसन डिस्प्युटको प्रोभिजन रहेको छ हो। अनि त्यसपछि भेरियस टर्म्सको प्रोभिजन रहेको छ, नम्बर अफ आर्बिट्रेसनको, अनि क्वालिफिकेसनको, पावर ड्युटीको, वर्किङ प्रोसिडरको, अवार्डको, इनभ्यालिटी अवार्डको, मिसलेनियस प्रोभिजनहरूको, यिनीहरूको चाहिँ नेपाल आर्बिट्रेसन एक्ट 1999 मा यदि क्वेसन्स आइदियो भने तिमीहरूले यो यो प्रोभिजनहरू चाहिँ रहेको छ भनेर चाहिँ लेख्नुपर्छ है त। कण्ठमा र अलिकति इक्जाम आउने बेला अहिले चाहिँ स्क्रिनसट लिएर राख, होइन भने म यो पठाइदिइहाल्छु भिडियो र नोट पनि। Revocation of arbitrations or umpire भनेको मतलब कुन कुन तरिकाले चाहिँ अब आर्बिट्रेसनलाई रिजेक्ट गर्ने के, अब आर्बिट्रेसन त हायर गर्यो होइन, त्यसलाई चाहिँ के तरिकाले निकाल्ने, अब निकाल्नु त पर्यो, बल्ल तल्ल यति धेरै उ गरिदिएको छ, अब निकाल्नु कसरी भन्दाखेरि कि त काम सकाएर निकाल्नु पर्यो। Revocations of arbitrations authority means to reject arbitrator to regulate the initiating arbitral proceeding. भनेको मतलब मध्यस्थको अधिकार खारेज गर्नु भनेको सुरु हुने मध्यस्थता कारबाहीहरूलाई नियम गर्नु, मध्यस्थको अस्वीकार गर्नु हो। It is also term to the revocation of arbitration agreement. Arbitration एग्रिमेन्टको उसले गरेको आर्बिट्रेसनसँग गरेको एग्रिमेन्ट चाहिँ के गर्नु हो, रिभोक गर्नु। रिभोक गर्नु भनेको के हो त, खारेज गर्नु है। By the revocation of arbitration, she अथवा he discharge from the authority of arbitration. अब आर्बिट्रेटरलाई चाहिँ रिभोकेसन निकालिसकेपछि आर्बिट्रेसनको अथोरिटीबाट पनि त्यो निस्किने भयो। The party and the court of the following circumstance may revoke the authority of and the arbitrator. अब पार्टी, दुई पार्टीले अथवा कोर्टले चाहिँ त्यो आर्बिट्रेटरलाई चाहिँ निकाल्न सकिन्छ। को कोले? पार्टीहरूले र कोले, कोर्टले चाहिँ आर्बिट्रेटरले निकाल्न सक्छ है त। ठिक छ, ठिक छ। अनि अब त्यसपछि revocations by the mutual agreement of the party, त्यो दुईटा पार्टीहरू बिचको एग्रिमेन्ट अनुसार पनि आर्बिट्रेटरलाई निकाल्न सक्ने भयो के। त्यो आर्बिट्रेटरलाई चाहिँ ल अब हामीलाई आर्बिट्रेटर नै चाहिएन, अब आर्बिट्रेटर किन हायर गर्नु पर्यो, किन एग्रिमेन्ट गर्नु पर्यो, अब बिना आर्बिट्रेटर हामी गर्न सकिहाल्छौँ नि भनेर चाहिँ उसलाई पनि निकाल्न सक्ने भयो हो। अनि लबाट पनि कोर्टबाट पनि निकालिने भयो भनेर भनेको छ है। अब revocation by the permission of the court, कोर्टद्वारा पनि निकालिने भयो। The party of the arbitration agreement may be revoke the arbitration authority by also the permission of the high court. हाइकोर्टको permission अनुसार पनि निकालिने भयो है, हाइकोर्टको पर्मिसन अनुसार पनि निकालिने भयो। The following of the circumstances निकाल्नलाई के के हुनुपर्छ भन्दाखेरि appointment of arbitrator without free consent of the party. Free consent भनेको के हो? एपोइन्टमेन्ट गर्नु के हामीलाई के अरे स्वतन्त्र, फ्री कन्सेन्ट भनेको स्वतन्त्र है, स्वतन्त्र कन्ट्र्याक्ट बिना नै आर्बिट्रेसन ल्यायो भने चाहिँ हामीले यसलाई रिभोक गर्न सकिन्छ। If the arbitrator act the partially in the base of manner, उसको म्यानर चाहिँ राम्रो तरिकाले छैन भने, राम्रो म्यानर छैन भने उसलाई हामीले निकाल्न सकिन्छ। If the arbitrator act against the natural law and justice of judicial principle of existing law. अब नेचुरल लमा हामी बिच कुरा हुँदाखेरि त हाम्रो कुरा सुन्नु पऱ्यो नि त, जुन कुरा पनि लकै कुरा ल्याएर बसेको भए त त्यो आर्बिट्रेटर भएन नि त है त। ल, स्क्रिनसट। ल स्क्रिनसट गर्यो। कति बज्यो? 10 हैन। अथोरिटी अफ आर्बिट्रेटर्स, आर्बिट्रेटरको अथोरिटी कस्तो कस्तो अथोरिटीहरू हुँदो रहेछ भनेर पनि हेरौँ है त। ठिक छ, ठिक छ, नबिर्सिनु ल, नबिर्सिनु भन्दा मतलब अल्छी नमान्नु है त। ए सुतेकै हो? ए मेसेज सुत्नु सुते छैन नि। Arbitration Act 1999 has mentioned the various right or power and duty of arbitrators. Some of the powers of the arbitrators are यस्तो यस्तो आर्बिट्रेटरको के के पावर हुने भयो, शक्तिशाली आर्बिट्रेटर कस्तो हुने भयो, मध्यस्थकर्ताको पावर के के हुने भयो। To determine the jurisdictions and procedures भनेको मतलब क्षेत्राधिकार र कार्यविधिको निर्धारण गर्ने उसको पावर हुने भयो, अथोरिटी हुने भयो। To fix the venue of hearing, hearing भनेको सुन्नु, सुनवाईको स्थल तोक्ने पनि पावर हुने भयो, ठिक छ। To seek the assistance of any expert, to administer oath. Oath भनेको के हो? ओथ भनेको के हो थाहा छ? लु भन, लु लु लु। ओथ भनेको के हो? ओथ, ओथ भनेको ओठ भने है, ओथ भनेको शपथ ग्रहण राख्छ नि, शपथ, यसमा म शपथ राख्छु भनेकोलाई चाहिँ त्यसलाई ओथ भन्छ है। ओथ भनेको शपथ है त, लेख, ओथ भनेको शपथ, लेख लेख, administrator oath. To summon of the disputing party in witness, यो सबै चाहिँ अथोरिटी हुने भयो। स्क्रिनसट लिइहाल त, सकाइदिइहालौँ न, सक्नै लाग्यो। Procedure of settlement of the dispute, के के डिस्प्युट सेटलमेन्ट गर्नलाई कस्तो कस्तो प्रोसिडरहरू रहेछ त? डिस्प्युट भनेको विवाद है, झगडा, झगडा, विवाद। डिस्प्युट भनेको के अरे? विवाद। The arbitrator shall start arbitration proceeding the immediately after receiving all the such claim. मध्यस्थकर्ताले त्यस्ता सबै दाबी प्राप्त गरेपछि तुरुन्तै मध्यस्थकर्ताको कारबाही सुरु गर्ने एउटा सेटलमेन्ट भयो। Receiving claims, counter claim, objections or rejoinder, determine jurisdiction, adopt the procedure mention under agreement. त्यो एग्रिमेन्टमा भएको पनि कुराहरू, अधिकारको क्षेत्रको निर्णयहरू, सम्झौता अन्तर्गत उल्लिखित प्रक्रियाहरू अपनाउने पनि सबै के हो त? प्रोसिडर सेटलमेन्ट डिस्प्युट हुनु, ठिक छ। यो पनि त्यसपछि ठक्क पारेर स्क्रिनसट लिइहाल्नु त ल, लिइहाल्नु प्रक्रियाहरू लिइहाल्नु त ल, म फ्यार्र भनिदिन्छु ल। तपाईँलाई निन्द्रा लागिसक्यो होला, कतिजना त सुति पनि सक्यो है। The arbitrator collect the concerning evidence in regarding to the concerned dispute भनेको मतलब मध्यस्थकर्ताले सम्बन्धित विवादको सम्बन्धमा सम्बन्धित प्रमाणहरूको संलग्न गर्छ है। Arrange the hearing process of dispute, यो गरी गरी arbitrator finally conclude the hearing process and keep the record of the case file. अब लास्टमा अन्तमा गएर सुनवाईको प्रक्रिया समाप्त भयो र मुद्दा फाइलहरू रेकर्ड राख्ने चाहिँ उसको प्रोसेस हो है त। यो चाहिँ सेटलमेन्टको प्रोसेस, आर्बिट्रेटरले गर्ने सेटलमेन्टको प्रोसेस। लास्टमा सुनवाईको चाहिँ के हुने भयो है त? सुनवाईको चाहिँ के हुने भयो? कन्क्लुडेड हुने भयो नि त है। ल, अवार्ड अफ आर्बिट्रेसन। अब आर्बिट्रेसनलाई कस्तो कस्तो अवार्ड दिने हो त? के कस्तो? Judgment or final decisions of an arbitrator or arbitrations on all matter refer to the arbitrator process is called the arbitrator award. के भनेको? फेरि यसलाई नेपालीमा भन्नुपर्दाखेरि तपाईँहरूलाई जजमेन्ट्स अर फाइनल डिसिजन्स भनेको मध्यस्थता प्रक्रियामा उल्लेख भए गरिएको सबै मामिलाहरूमा मध्यस्थकर्ता भनेको आर्बिट्रेटर वा मध्यस्थकर्ताहरूको फैसला वा अन्तिम निर्णयको मध्यस्थता पुरस्कार वा पुरस्कार भनिन्छ। भनेको मतलब आर्बिट्रेटरको अवार्ड भनेको उसलाई पैसा सैसा दिने अवार्ड दिने होइन, उसले चाहिँ लास्टमा फाइनल डिसिजन्स ल्यायो, ल्याउँदाखेरि दुवै पार्टिजहरूको लास्ट एट the इन्डमा final decision ल्याउँछ भने त्यसलाई चाहिँ अवार्ड अफ आर्बिट्रेसन भनेर भनिन्छ डियर स्टुडेन्टहरू। The document containing the decisions of the arbitrator is called award. ओहो, के भनेको? मध्यस्थकर्ताको निर्णय समावेश भएको कागजातको पुरस्कारलाई पुरस्कार भन्छ। ओहो, अवार्ड भनेको के हो? What is award भनेर क्वेसन आउँछ। अवार्ड भनेको के हो? अवार्ड भनेको कुनै पनि गेममा जितेर पाउनेलाई अवार्ड भनेर भनिने हो त? होइन, डकुमेन्ट हो जहाँ चाहिँ सबै डकुमेन्टहरू इन्क्लुड भएको हुन्छ, जुन चाहिँ कुराहरू डिसिजन्स गरेको, पार्टिजहरूको डिसिजन्स भएको डकुमेन्टहरू इन्क्लुड भएकोलाई चाहिँ अवार्ड भनेर भनिन्छ। The general rule is that the award will be the enforceable on all the dispute parties. The award made by the arbitrator or the arbitration tribunal is regarded as the final decision as the victory of the court of the law. The award of arbitrators is final and no party can make appeal over the award on the arbitrations भनेर भनेको छ। योहरू कुराहरू तपाईँले लेख्नु पर्यो। भ्यालिड अवार्ड हुनेलाई कस्तो खालको इलिमेन्ट हुनु पर्यो? भ्यालिड अवार्ड हुनेलाई कस्तो खालको इलिमेन्ट हुनु पर्यो? स्क्रिनसट रिटर्न फर्ममा हुनु पर्यो, अनि त्यसपछि पार्टिकुलर फर्ममा हुनु पर्यो, म्याटर ब्रिफमा हुनु पर्यो, डिसिसन्स आर्बिट्रेटरले गरेको हुनु पर्यो, सिग्नेचर भएको हुनु पर्यो, प्लेस डेट अवार्ड हुनु पर्यो, टाइम लिमिटेसन्स तोकेको हुनु पर्यो। The award must have been the made within 120 days of the from to the date of reference भएको कुराको 120 दिनभित्र हुनु पर्यो। The award must be the certain and final हुनु पर्यो। अवार्ड भनेको सर्टेन स्विट फाइनलै हुनु पर्यो। बाइन्डिङ फोर्स हुनु पर्यो। Award should not be repeated हुनु पर्यो। अवार्ड घरिघरि रिपिट हुनु भएन। Thank you for active participations. Thank you so much. आजको क्लास यति नै है त। हाम्रो क्लास तपाईँको युनिट 9 डिस्प्युट सेटलमेन्ट यहीँ आज सेटलमेन्ट हुन्छ है। हाम्रो सेटलमेन्ट आज यहीँ सेटलमेन्ट हुन्छ। भोलि युनिट 10